हिजो जुन हाम्रो कुशल भुर्तेलले चाहिँ जोफ्रा आर्चरलाई जुन एउटै ओभरमा 3 चौका हान्नुभयो नि, त्यसमा के छ भन्दाखेरि कुशलले पावर हिटिङ भन्दा पनि टाइमिङ र प्लेसमेन्टमा ध्यान दियो क्या उसले। 140, 141को स्पिडमा थियो होइन, कुशलले टक्क बलको लाइनमा गएर जस्ट प्लेसमेन्ट मात्रै क्या, तिनवटा सर्ट हेर्नुभयो भने तपाईँले उसले पावर हिटिङ गरेको छैन, बलको लाइनमा गएर खालि ग्यापमा प्लेसमेन्ट गरेको छ क्या उसले, आफ्नो यो एल्बोहरू मजाले युज गरेर टक्क प्लेसमेन्ट गरेर मिडल अफ the bat. एउटा सुरुको सर्ट चाहिँ अलिकति हावामा गएको थियो, अवे the body यसरी खेलेको थियो होइन, अलिकति उ त्यो फर्स्ट सर्ट चाहिँ। त्यसको पछि दुईवटा सर्ट त तपाईँको एकदमै ग्यापमा just timing and placement, pure cricketing shot होइन, त्यसरी नै खेल्नु। धेरै पेस बलमा पावर युज गरेर त्यति काम पनि छैन, जस्ट किनभने पेसमा त खालि बल ब्याट्सम्यानले भनेको गाइड गर्ने हो क्या, ग्यापमा प्लेसमेन्ट गरेपछि आफै बल चौका जाने हो सुरु पावर प्लेमा।
रातोपाटी T20 world cup विशेष। Title sponsor Ncell.
Adil रसिदलाई जसरी हामी देखिरहेका छौँ, नेपालको फर्स्ट इनिङमा नेपालले बलिङ गर्दा टर्न अलिकति कम थियो होइन, त्यसपछि जब इङ्ल्यान्ड बलिङ गर्न आयो टर्न अलिकति बेसी पाउन थाले, त्यसमा अनि फेरि टर्न बेसी पाउने बित्तिकै स्विप सर्ट अन भइहाल्छ कि।
हजुर।
त्यस्तो विषय अलिकति त्यसको टेक्निकलिटीमा अलिकति एक्सप्लेन गरिदिनु।
हिजो आदिल रसिदलाई हाम्रो रोहित र दिपेन्द्रले जुन त्यो स्विप सर्टहरू खेले नि, आदिल रसिद लेग स्पिनर होइन, अनि दिपेन्द्रले प्रायः हिजो स्विप सर्टहरू राम्रो खेलेछन् कि, अनि आदिल रसिदको बल वानखेडेको पिच अलिकति बाउन्स पनि पिच छ, ड्रप खाएर बाउन्स पनि भइरहेको थियो कि बाहिरै जाने हो होइन।
बाहिरतर्फ
दिपेन्द्रले के दिमाग लगायो भन्दाखेरि बाहिरै जाने हो, उता फिल्डर थिएन नि त, उसले स्विच हिट मजाले क्या यो हानेर चाहिँ यो जस्ट पावर प्ले 30 यार्ड कटाएर बाउन्ड्रीहरू दुईपल्ट तिनपल्ट हाने कि एकदमै राम्रो। अनि रोहितको चाहिँ स्ट्रङ स्ट्रेन्थै त्यो स्विप सर्ट पहिल्यैदेखि नै हो, उसले मजाले आफ्नो टक्क युज गरेर एउटा सिक्स पनि गयो, सर्ट पिच बललाई पुल सर्ट हानेर उता दुईवटा सिक्स हानेकै हो होइन। अनि ओभरअल स्पिनलाई ट्याकल राम्रै गरे हो। आसिफ अलिकति अनलकी भयो पहिलो, I think Asif unlucky भएको छ। आसिफले स्विप सर्ट हान्न जाँदाखेरि यहाँ यसमा लगाएर पछाडि क्याच आउट भयो कि, हो त्यही त,
त्यो बाउन्स पनि उनले एक्सपेक्ट गरिरहेका थिएनन् होइन, त्यो कारणले गर्दाखेरि पनि त्यो देखियो।
त्यही भएको। ओभरअल चाहिँ स्पिनलाई राम्रै एट्याक खेलेको भनौँ न, जुन त्यो सर्टहरू पनि हानेछ नि दिपेन्द्रले यो आएको बललाई यस्तो मजाले पावर सर्ट हानेको छ त्यो कभर ड्राइभमा होइन, चौका भएको छ क्या त्यो बल फिल्डर जो डिप कभर राख्दाखेरि पनि भ्याएको छैन क्या, मजाले हाने उसले रिस्ट युज गरेर पावर यो बटम ह्यान्ड युज गरेर मजाले यो पावर हाने सर्ट
हो त्यो क्विक छ नि उनको।
अब लास्ट ओभरतिर जाउँ हामी।
हानेको कि हो एकदम।
लास्ट ओभरतिर त मेन छ, इम्पोर्टेन्ट नै छ होइन।
हो
जसरी त्यो लास्ट ओभरमा लोकेश बम स्याम करनको लागि एकदमै फितलो बने होइन।
यस।
उनले चाहिँ जुन बल एक्सेप्ट नगरिसकेको, हामीले टेस्ट नै नगरिसकेको मान्छे, अब क्रिकेट पनि त्यति लामो खेलेको छैन लोकेशले होइन।
हजुर
के थियो लास्ट ओभरमा, कहाँनिर गल्ती भयो, के गर्नु पर्थ्यो?
अब लोकेशले गर्दा हामी त्यहाँसम्म पुगेको हो।
हो
म्याच त एक समयमा दिपेन्द्र र रोहित आउट भइसकेपछि फुतिसकेको थियो, तर लोकेशकै ब्रिलियन्ट इनिङले गर्दा हामी लास्ट ओभरसम्म पुगेको।
धर्मर भइसकेको छ। हो
उसमा त एकदमै उसको जति तारिफको त्यति कम छ। लास्ट ओभर अलिकति के भयो जस्तो लाग्छ भन्दाखेरि मलाई स्याम करनले पुरै यर्कर लेन्थ फाल्ने भइसकेपछि अनि त्यहाँ चाहिँ जुन त्यो एसिलरेट गर्ने त्यो छक्का चौका हान्ने थियो, उसले सर्ट हान्न पाइरहेको थिएन कि लोकेशले। नहान्न पाएपछि के भयो भन्दाखेरि अलिकति लोकेशले के गर्न सक्थ्यो भन्दाखेरि यर्कर बललाई दुईवटा अप्सन थियो क्या, मैले हेरेको थिएँ दुईवटा अप्सन थियो। यर्कर बल भनेको यता डाइरेक्ट पर्ने हो नि त, पुरा टोमा पर्ने हो नि त, उसले चाहिँ एक दुई स्टेप अगाडि बढेर फुल टच बनाउन सक्थ्यो क्या अगाडि।
हो हो
एक दुई स्टेप अगाडि बढेको भए त्यो यर्कर बल चाहिँ ब्याटमै आउँथ्यो क्या, अथवा रेन्जमै अथवा ब्याटमै फुल टच आएपछि तपाईँको पुस गरिदियो भने अगाडि त चौका अथवा छक्का जाने चाहिँ म्याक्सिमम चान्स हुन्थ्यो। एउटा त्यो भयो। अर्को चाहिँ के गर्न सकिन्थ्यो भन्दाखेरि जुन सूर्यकुमार यादवहरूले अथवा प्लेयरहरूले यता ल्याप सर्ट भन्छ नि पछाडि फाइन लेगतिर यता त्यो बलहरूलाई चाहिँ यसरी ल्याप सर्टहरू यसरी हानेर टक्क यता पछाडि त्यो हान्न सकिन्थ्यो।
र योर्कर बलमा विशेषतः तपाईँले भीमा खेल्नुहुन्छ भने चाहिँ त्यो भी अलिकति कम हुन्छ क्या, तपाईँले त्यो कि तपाईँले स्ल्यास गर्नु पऱ्यो यता पोइन्टतिर, त्यहाँ कटाउनु पऱ्यो, हामीलाई चाहिएको अलिक बाउन्ड्रिजहरू थियो हामीले खोज्नुपर्ने थियो, त्यही भएर ल्याप सर्ट चाहिँ एक्टिभेट गर्नु पर्थ्यो।
हो हो
तयार थियौँ नि बाउन्स अथवा डेकमा हार्ड हिट गरेको बलका लागि हामी सुरुदेखि नै त्यो कुरा तयार थियौँ, तर स्याम करनले तालै पछि योर्कर नेल गरे, त्यसको जवाब उनीसँग थिएन।
एक्ज्याक्टली हो।
तपाईँले भने जस्तै ल्यापमा गएको थियो होइन, विकेट किपर माथिबाट अथवा सर्ट थर्डको माथिबाट गएको भए
हजुर। हो त्यसमा ल्याप सर्टमा के हुन्थ्यो भन्दाखेरि बलको पेस हुन्थ्यो नि, बलको पेस युज गरेर जाने त हो नि, बलको पेस युज गरेर टच गाइड गरिदिएपछि त यति क्विक जान्छ बल पछाडि फाइन लेगतिर, त्यो प्लेयरले भ्याउँदै हुँदैन फिल्डरले, त्यो 6 के अथवा 4 हुनसक्छ क्या त्यस्तो सर्ट चाहिँ।
हो हो।
त्यहाँ अलिकति उ भयो, ओभरअल राम्रै गरे अब लोकेशले।
Thank you दाइ, राम्ररी एक्सप्लेन गरिदिनु भयो।
Thank you. हस् हस्
यो आवश्यक पनि छ हामीलाई होइन।
हजुर ठिक छ।
केजी ब्याट्सको पनि कुरा ब्याट्सम्यानले खेलिसकेपछि होइन।
ब्याट चाहिँ राम्रो रहेछ यो। केजीको होइन, केजीको ब्याटहरू राम्रै हुन्छ, राम्रो छ ब्याट।
वेट पनि राम्ररी डिस्ट्रिब्युट छ समाउँदाखेरि पनि।
ब्यालेन्सहरू राम्रै छ। तपाईँको उठाउँदाखेरि पनि मजाको फिल आइरहेछ, ब्यालेन्स छ। ब्याट चाहिँ यो कहाँबाट लिनुको ब्याट चाहिँ यो? हिमालयन विले, ओके, राम्रो रहेछ। उत्तर ढोका लाजिम्पाटमा छ जस्तो लाग्यो। हस्।
ओके, एक्सप्लेन हामीले गऱ्यौँ। अब मेन कुरामा आउनेछौँ हामी। हामीले हेरिसकेका छौँ एक्सप्लेन पुरै, कस्तो तरिकाले जानुपर्ने थियो, कस्तो तरिका भएन। सोमेश यादव, हामीसँग कुनै प्लेयर भयो भने कसरी एक्सप्लेन त्यो आइडिया चाहिँ हुन्छ कि पुरै होइन। हामीले आफै कुरा गर्नुभन्दा त हामीलाई पनि अहिले बुझ्यो नि त के कुरा कमजोरी भएछ, के कुरा चाहिँ हामीले एक्जिक्युट गर्न सक्थ्यौँ त्यहाँनिर भनेर।